Everyone, welcome to Pathshala Online. Pathshala अनलाइनको आजको भिडियोमा हामी solid and semiconductor chapter discuss गर्छौँ। यो च्याप्टर क्लास 12 फिजिक्सको मोडर्न फिजिक्सभित्र पर्छ। तपाईँलाई थाहा छ, मोडर्न फिजिक्सबाट हामीले 28 मार्क्सको क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ। एनइबीले लिने फाइनल इक्जाममा हामीलाई मोडर्न फिजिक्सबाट 3वटा भेरी सर्ट क्वेसन सोध्छ, जसमा हामीले कुनै दुईवटा सल्भ गर्नुपर्छ भने 3वटा नै न्युमेरिकल प्रब्लम्स पनि सोधेको हुन्छ, जसमध्ये हामीले दुईवटा एटेम्प्ट गर्नुपर्छ। त्यस्तै डेरिभेसन अथवा लङ एन्सर क्वेसन चाहिँ 4वटा सोध्ने गर्छ, जसमा हामीले 3वटा सल्भ गर्नुपर्छ। यसरी दुईवटा भेरी सर्ट क्वेसन, दुईवटा न्युमेरिकल अनि 3वटा लङ क्वेसन गरेर टोटल 28 मार्क्स पुग्छ। र यो च्याप्टर सोलिड एन्ड सेमी कन्डक्टरमा न्युमेरिकल प्रब्लम्स नभएको कारणले गर्दा एउटा 2 मार्क्सको भेरी सर्ट क्वेसन र एउटा 4 मार्क्सवाला लङ क्वेसन चाहिँ यो च्याप्टरबाट अलमोस्ट स्योर सोध्छ। अनि लङ क्वेसनको लागि यो च्याप्टरबाट हामीलाई full wave rectifier, half wave rectifier, Zener diode, PN junction डायोडको क्वेसन्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। आजको भिडियोमा चाहिँ हामी यो च्याप्टरबाट सोध्ने इम्पोर्टेन्ट भेरी सर्ट क्वेसन्सहरू अनि इम्पोर्टेन्ट कन्सेप्ट्सहरू डिस्कस गर्छौँ। So let's begin. हामी सबैलाई थाहा छ कि प्रत्येक मेटलमा एटम हुन्छ अनि एटम्सभित्र हुन्छ इलेक्ट्रोन्स। एटमको आउटरमोस्ट सेलमा हुने इलेक्ट्रोनलाई हामी भ्यालेन्स इलेक्ट्रोन्स भन्छौँ भने इनर सेलहरूको इलेक्ट्रोन्सलाई हामी इनर इलेक्ट्रोन्स भन्छौँ। साथीहरू, हामीले यसमा याद राख्नुपर्ने कुरा चाहिँ के छ भने नि, कुनै पनि इलिमेन्टको एटम्सहरूको एनर्जी लेभल कन्सट्यान्ट चाहिँ हुँदैन है। फेरि पनि भन्छु, कुनै पनि इलिमेन्ट्सको एटम्सहरूको एनर्जी लेभल कन्सट्यान्ट चाहिँ हुँदैन। इलेक्ट्रोन्सहरू रिङमा मुभ गरिराख्ने भएर उनीहरूको पोजिसन अनुसार एनर्जी चेन्ज हुने गर्छ। इलेक्ट्रोन्सहरू रिङमा मुभ गरिराख्ने भएर उनीहरूको पोजिसन अनुसार एनर्जी चेन्ज गर्ने गर्छ। So exact amount of energy decide गर्न नमिलेर हामीले प्रत्येक एटमको भ्यालेन्स सेलको एनर्जी रेन्ज क्यालकुलेट गर्ने गर्छौँ। एनर्जी होइन कि एनर्जी रेन्ज क्यालकुलेट गर्ने गर्छौँ। यो एनर्जीको रेन्जलाई नै हामी एनर्जी ब्यान्ड पनि भन्छौँ। त्यसैले भ्यालेन्स सेलमा हुने इलेक्ट्रोन्सको एनर्जी रेन्जलाई हामी भ्यालेन्स ब्यान्ड भन्छौँ भने इनर सेलमा हुने इलेक्ट्रोन्सको एनर्जीलाई हामी इनर ब्यान्ड भन्छौँ। तपाईँहरूले पक्कै पनि भ्यालेन्स ब्यान्डको मिनिङ बुझ्नुभयो होला। नर्मल्ली भ्यालेन्स ब्यान्डमा जति पनि एनर्जी हुन्छ त्यो एनर्जी इलेक्ट्रिसिटी फ्लो गराउनको लागि सफिसियन्ट चाहिँ हुँदैन। त्यसैले भ्यालेन्स ब्यान्ड भएको इलेक्ट्रोन्सहरूको हामीले एनर्जी लेभल हाई गराएर त्यसलाई हायर एनर्जी लेभलमा पुर्याउनुपर्छ, जुन एनर्जी लेभल इलेक्ट्रिसिटी फ्लो गराउन सफिसियन्ट हुन्छ। र त्यो हायर एनर्जी लेभल जसले इलेक्ट्रिसिटी फ्लो गर्ने क्षमता राख्छ त्यसलाई हामी भन्छौँ कन्डक्सन ब्यान्ड। सो हामीले के बुझ्नु पर्यो भन्दा मेटल्सहरूको भ्यालेन्स सेलमा हुने इलेक्ट्रोन्सले नर्मल्ली इलेक्ट्रिसिटी फ्लो गर्न सक्दैन र जब त्यो भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन्सहरू कन्डक्सन ब्यान्डमा पुग्छ अनि बल्ल त्यो इलेक्ट्रोन्सहरूले इलेक्ट्रिसिटी फ्लो गराउँछ है त। र इलेक्ट्रोन्सहरूलाई त्यसरी भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा पुर्याउने दुईवटा मेथड छ। First one is applying the electric field and second one is increasing the temperature. अब हामीलाई के क्लियर हुनु पर्यो त भन्दा इलेक्ट्रिक फिल्ड अप्लाई गरेपछि भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन्सहरू कन्डक्सन ब्यान्डमा पुग्दो रहेछ। कन्डक्सन ब्यान्डको एनर्जी लेभल चाहिँ भ्यालेन्स ब्यान्डको भन्दा हायर नै हुन्छ र यो दुईवटा एनर्जी लेभल अथवा एनर्जी ब्यान्डको ग्यापलाई नै हामी एनर्जी ग्याप अथवा फर्बिडन ग्याप पनि भन्छौँ। एनर्जी ग्यापलाई हामीले न्युमेरिकली क्यालकुलेट गर्न EC minus EV use गर्नुपर्छ, वेयर EC भनेको चाहिँ एनर्जी अफ कन्डक्सन ब्यान्ड अनि EV भनेको चाहिँ एनर्जी अफ भ्यालेन्स ब्यान्ड। साथीहरू, यो थियो ब्यान्ड थ्योरीको कम्प्लिट एक्सप्लेनेसन। र अब हामी कुरा गर्छौँ ब्यान्ड थ्योरीको आधारमा मेटल्सहरूको टाइप्सको बारेमा। According to the band theory, metals are of three types: conductor, semiconductor and insulator. कन्डक्टर्सहरूको चाहिँ भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड एकदमै नजिक हुन्छ र प्रायः जस्तो चाहिँ ओभरल्याप नै हुन्छ। त्यसै कारणले गर्दा इलेक्ट्रोन्सहरूलाई भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जानको लागि कति पनि गाह्रो हुँदैन अनि यिनीहरूले सजिलै इलेक्ट्रिसिटी पनि फ्लो गराउँछन्। अब हामीले एउटा important very short question discuss गर्छौँ है त। क्वेसन चाहिँ के छ भन्दा, based on band theory of solids, how would you distinguish between conductors and semiconductors? यो क्वेसन 2070 सप्लिमेन्ट्रीमा सोधिसकेको रहेछ है त। यो क्वेसनको एन्सर भन्नु अगाडि let's talk about the second type of metal, that is semiconductor.
अघि हामीले कन्डक्टरको एनर्जी ग्याप अलमोस्ट जिरो हुन्छ भने जस्तै सेमी कन्डक्टर्सको एनर्जी ग्याप चाहिँ अबाउट 1 इलेक्ट्रोन भोल्ट हुने रहेछ है त। एनर्जी ग्याप 1 इलेक्ट्रोन भोल्ट जति भएको भएर यिनीहरू कुनै कुनै बेला इलेक्ट्रिसिटी कन्डक्ट पनि गर्दो रहेछ अनि कुनै कुनै बेला इन्सुलेटरले जस्तै इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन रहेछन्। त्यही भएर कन्डक्टर्स र सेमी कन्डक्टर्सलाई डिस्टिङ्ग्विस गर्न चाहिँ हामीले एनर्जी ग्याप हेर्नु पर्दो रहेछ। यदि एनर्जी ग्याप अलमोस्ट जिरो छ भने त्यो मेटल कन्डक्टर भयो, अनि यदि अबाउट 1 इलेक्ट्रोन भोल्टको एनर्जी ग्याप छ भने त्यो मेटल सेमी कन्डक्टर हुँदो रहेछ। अब हामी इन्सुलेटरको कुरा गरौँ है त। इन्सुलेटरको केसमा चाहिँ एनर्जी ग्याप एकदमै धेरै हुने रहेछ, जसले गर्दा भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन्सहरू कन्डक्सन ब्यान्डसम्म पुग्नै सक्दैन। यही कारणले गर्दा इन्सुलेटर्सले कहिले पनि इलेक्ट्रिसिटी फ्लो नै गर्दैन रहेछ। 2073 set C, 2073 set D अनि अरू थुप्रै वर्षमा सोधेको एउटा इम्पोर्टेन्ट क्वेसन के छ भन्दा explain how the conductivity of a semiconductor varies with temperature. अब हामी यो क्वेसन पनि थोरै डिस्कस गरौँ है त। जब हामी सेमी कन्डक्टरको टेम्परेचर इन्क्रिज गर्छौँ नि, त्यसपछि भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन्सहरू कन्डक्सन ब्यान्डमा पुग्दो रहेछ। कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन्स पुग्नु भनेकै कन्डक्टिभिटी इन्क्रिज हुनु हो, अनि कन्डक्टिभिटी इन्क्रिज हुनु भनेकै रेजिस्टिभिटी डिक्रिज हुनु पनि हो। यसरी टेम्परेचर बढाउँदै जाँदा रेजिस्टिभिटी डिक्रिज हुनु भनेकै यिनीहरूको बिचमा इन्भर्स रिलेसन हुनु हो, जसलाई नै हामी भन्छौँ negative temperature coefficient of resistance in semiconductor. Once again, negative temperature coefficient of resistance in semiconductor. That means with increase in temperature conductivity increases and resistivity decreases. Temperature बढाउँदा कन्डक्टिभिटी पनि बढेपछि टेम्परेचर घटाउँदा कन्डक्टिभिटी पनि घट्ने नै रहेछ भयो। यदि टेम्परेचर घटाउँदै घटाउँदै 0 केल्भिन पुग्यो भने सेमी कन्डक्टरले चाहिँ इन्सुलेटर जस्तै क्यारेक्टर देखाउने रहेछ। So at 0 Kelvin temperature semiconductor behaves like insulator. यो भयो relation between temperature and semiconductor. Now let's talk about the relation between temperature and conductor. कन्डक्टरको temperature increase गर्दा एटमिक न्युक्लियसको भाइब्रेसन हुने रहेछ, जसले गर्दा करेन्टको फ्लो पनि डिक्रिज हुँदो रहेछ। यसरी करेन्ट फ्लो नै डिक्रिज हुँदा कन्डक्टिभिटी पनि डिक्रिज हुने रहेछ र कन्डक्टिभिटी डिक्रिज हुनु भनेकै रेजिस्टिभिटी चाहिँ इन्क्रिज हुनु हो। सो कन्डक्टरको टेम्परेचर बढाउँदा रेजिस्टिभिटी पनि बढ्ने रहेछ। Hence conductors have positive temperature coefficient of resistance. याद गर्नुपर्ने कुरा के छ भन्दा सेमी कन्डक्टरको temperature coefficient of resistance negative थियो भने कन्डक्टर्सको चाहिँ पोजिटिभ पो हुने रहेछ। साथीहरू, यति कुरा गरिसकेपछि अब चाहिँ हामी भिडियोको इन्डमा छौँ। ब्यान्ड थ्योरीसँग रिलेटेड वा मोडर्न फिजिक्सको कुनै पनि क्वेसन छ भने कमेन्ट गरिदिनु होला अनि डिस्क्रिप्सनमा लिङ्क भएको हाम्रो फेसबुक पेज पनि भिजिट गर्नुहोला। See you in the next video. Till then take care, goodbye and best of luck for your upcoming examination.